यस्तो मासु चिउरा चिसो खान पर्ने रहेछ है दिदी।
हो त, तँ मर्दा खुसी नभएर को मर्दा खुसी हुनु त? यति जिउँदो भइदिएको थियो भने हामीलाई दुःख दिने सताउने गर्थ्यो होला। मरो आनन्दै भयो, न कसैको केही बिगार्ला भन्ने डर, न कसैलाई केही भन्ला भन्ने डर।
आमा, हामीले यस्तो कुरा नगरौँ, भित्ताको पनि कान हुन्छ। अहिले हामीले यस्तो कुरा गर्दा कसैले चियो चर्चा गर्लान्। छोडिदिनुहोस् यस्तो कुरा, बरु अरू कुरा गरौँ, खुरुखुरु खाउँ।
हो ठुली आमा, दाइले भन्नुभएको कुरा एकदमै सही हो। अब मनको कुरा मनमै छ, किन बाहिर ल्याउनु पर्यो?
बाबु, तँ त खोलाले बगाएर मरिसक्यो। कतै समाचारमा रेडियोले पो भन्छ कि, जा त रेडियो लिएर आइज सुनौँ।
ए आमा पनि के कुरा गर्नुहुन्छ, त्यो मरिसक्यो के, त्यत्तिकै के टेन्सन लिइराख्नु भएको?
तँ मरेर किन टेन्सन लिनु? म त फलाना गाउँको मान्छे खोलाले बगाएर मृत्यु अवस्थामा भेटेको छ भनेर समाचारमा आउँछ होला। कोही कसैले भेटेछ भने हामीलाई थाहा हुन्छ, अनि साँच्चीकै मरेछ भनेर अनि विश्वास हुन्छ कि। बाबु, पहिला पो मोबाइलको जमाना थिएन त, पत्रिकामा छापिन्थ्यो समाचार। अहिले त सबैको हात हातमा मोबाइल छ। कसैले भेटाएर फेसबुक युट्युबतिर पो हालेको छ कि, हेरे।
हेर्दा
तपाईँ हेर्नु।
जसकोबाट पनि एकजनाकोबाट हेरौँ न छिटो।
होइन, उहाँको फेसबुकमा अलग अलग साथी हुन्छन् कि, भेटिन सक्छ।
ए
खोइ फेसबुकमा त छैन, युट्युबमा हेर्छु अब।
म पनि हेर्दैछु है,
हेर्न अलिक मजाले खाऊ न, किन हेरिरहेको?
ठुली आमा, मैले त कतै पनि भेटाइनँ, फेसबुकमा पनि छैन, युट्युबमा पनि छैन कतै। के छ दाइ त्यता?
छैन यहाँ पनि, मेरोमा
त्यहाँ पनि छैन।
भेटाइनँ केही पनि।
खाऊ।
ल खाउँ खाउँ अब।